आइडल चाहिँ नेमार हो, म चाहिँ सपोर्ट चाहिँ अब लामिन यामाल, स्पेन।
मैले चाहिँ अर्जेन्टिनालाई सपोर्ट गर्छु। राम्रो छ गेम, मेसी छ नि, हेरिन्छ पनि घरमै
स्पेनलाई गर्छु। मलाई स्पेनले जित्छ जस्तो लाग्छ। दुइटैको हुन त दुइटैको राम्रो छ, तर अझ हेर्दाखेरि स्पेनको चाहिँ अलि अर्जेन्टिनाभन्दा अझ बवाल हुने जस्तो हेरिन्छ टाइम मिलाएर।
अहिले जडीबुटीमा बस्छु। आज चाहिँ कामको सिलसिलामा आएको। अहिले चलिरहेको वर्ल्ड कपलाई हेर्ने हो भने चाहिँ मलाई चाहिँ अर्जेन्टिनाले जित्छ होला जस्तो लाग्छ, किनकि उसले पहिल्यैदेखि धेरैवटा स्टार पनि पाइराखेको, उसको टी सर्टमा अलिकति के छ भने एउटा स्टारको कमी पनि छ के, त्यसैले गर्दा अहिले चाहिँ सपोर्ट म अर्जेन्टिनालाई गर्छु। अर्जेन्टिनाले नै जित्छ। फाइनल चाहिँ अब एउटा ठुलो पर्दामा गएर होइन, यसो ग्रुपिङ भएर गएर हेर्ने इच्छा चाहिँ छ। अब हेरौँ भरेसम्म।
म खासै अब आफू रोनाल्डोको फ्यान हो, सपोर्टर अहिले हाल स्पेनकै सपोर्ट। स्पेनको गेम त्यस्तै राम्रो छ नि त एकदम।
मेसीले नुहाइदिएर।
एकदम कम उमेरका एजहरू खेलाडीहरू छन् त दुईजना, तिनीहरूको गेम किन मन पऱ्यो अनि एकदम राम्रो तयारी छ। स्पेनबाट नै म्याच राखेर फाइनल हुने भन्ने चाहन्छु।
है, मेरो घर यहीँ कोटेश्वर हो। अब अरू केही भन्नु अरू हामीले केही पनि जानेन। हाम्रो चाहना भने स्पेनले जितोस् भन्ने मात्रै चाहना हो। पहिला पनि जिते, पहिला पनि यो 18मै कता जितेर फर्स्ट भएको हो। अहिले पनि उसले चाहिँ भने ल्याउने तकाइ चाहिँ छ। अलिअलि मोबाइलमा यस्तै अन्त कहीँ गइँदैन, जहाँ बुढो भइहाल्यो, अन्तको आशा छैन, त्यही घरमै बस्यो, यसो गेम मोबाइलमा हेऱ्यो, कहीँ कहिले टिभीमा हेऱ्यो, त्यस्तै।
राधे राधे, मेरो घर चाहिँ अहिले यहाँ बाटोमा यत्तिकै हिँडिरहेको छु। म त अर्जेन्टिना हो नि, खै यत्तिकै अब 4 वर्ष अगाडि पनि म अर्जेन्टिनालाई मन पराउँथेँ, अहिले पनि अब उहाँकै सपोर्टर हो। ठिकै छ, त्यस्तो हाइफाई चाहिँ केही छैन, घरमा सबै फ्यामिलीहरूसँग मिलेर हेर्नु।
कोटेश्वर र पूर्व घर चाहिँ दोलखा।
हजुर।
अनि आज चाहिँ अब फाइनल गेम हुँदैछ। फाइनल गेममा अब यसो नि खेलाडीको यसो सबैको त्यो वातावरण यसो हेर्दाखेरि चाहिँ सबभन्दा युवा खेलाडी त एकदम चलाक, छिटो र छरितो भएको हुनाले स्पेनले जित्छ भन्ने मलाई चाहिँ विश्वास छ। गेमहरू त मोबाइलमा हेर्ने हो, अब छैन।
फुटबल धेरै फलो गर्ने मान्छे त होइन, मैले यही पालिदेखि चाहिँ फुटबल अलि हेर्न सुरु गरेँ हो। अहिले चाहिँ म अर्जेन्टिना नै सपोर्ट गर्छु होला। अर्जेन्टिना चाहिँ खासमा मेसीको लागि होइन, अब त्यत्रो लेजेन्डरी प्लेयर हो अनि उसको लास्ट वर्ल्ड कप नै हो, सो उसैले जितोस् भन्ने छ। फाइनल गेम हेर्ने तयारी हाम्रो अहिले साथीहरूसँग डिस्कसन भइरहेछ। सकभर त मिलेर रुममै हेरिन्छ, नत्र कुनै बाहिर
मैले यो वर्ल्ड कपमा चाहिँ सपोर्ट गरेको ब्राजिल हो। खास आज मलाई दुइटै टिम छन् नि, दुइटै टिम मन पर्दैन, तर ठिक छ, सपोर्ट गर्नु पर्यो भने चाहिँ स्पेनले जितोस्। अब अर्जेन्टिनाले योभन्दा अगाडि जित्छ कि अब कति लगातार डोमिनेटिङ नहोस् भनेर चाहिँ स्पेनले जितोस् जस्तो लाग्छ। गेम हेर्ने तयारी यही कुरा हुँदै थियो हाम्रो नि, कसरी हेर्ने आज, कसकोमा हेर्ने, बाहिर हेर्ने कि, त्यही नै हो, कहीँ बाहिर गएर हेर्न
किन हो, मलाई मेसी पनि मन त पर्छ, तर लमिन यामाललाई चाहिँ एउटा त्यो मेसीकै लागि पनि एउटा के भन्छन् रे, त्यसको लेगेसीलाई फरवर्ड गर्ने हुन्छ नि, जुन उसले त्यो गरेको थियो नि त, उसलाई लमिन यामाललाई ब्लेसिङ दिए जस्तो भएको थियो नि त। अनि लमिन यामालमा उसको लेगेसी फरवर्ड भएपछि चाहिँ राम्रो एउटा स्टोरी बन्छ जस्तो लाग्छ। अनि स्पेन पनि पहिलेदेखि मनपर्ने टिम हो, अनि त्यही भएर मलाई स्पेनले जितोस्। तयारी हाम्रो अब सँगै भइरह, एउटा राम्रो अब कुनै क्याफेमा जाने भन्ने सोचिरहेको थिएँ।
मेरो आइडल चाहिँ नेमार हो, तर अहिले यो फाइनल म्याचमा चाहिँ म स्पेनलाई सपोर्ट। स्किलहरू खतरा छ, त्यसले खतरा खेल्छ नि त, त्यही भएर छ।